बनाउने मामा छ नि, त्यो हाम्रो मामा होइन नि, त्यो हाम्रो मामा होइन नि। मम्मी छ त, सानी आमा पनि दाइ होइन के, सानी आमा पनि दाइ होइन के, त्यो त त्यसको बोयफ्रेन्ड हो नि, त्यो त्यसको बोयफ्रेन्ड हो नि। मम्मी सानी आमा पनि दाइ होइन के, सानी आमा पनि दाइ होइन के।
लक्ष्मी, के भयो?
हजुर, के भएको छैन,
भरभर्ती आँसु झारिरहेछौ त।
त्यत्तिकै।
कसैले केही भन्यो कि के भयो त तिमीलाई? लक्ष्मी, के भयो तिमीलाई? कसैले के भन्दाखेरि पनि आफ्नो मनमा गुम्स्याएर राख्थ्यौ, पहिला यस्तो गर्दैन थियौ। के भएको अहिले भन न। तिमीलाई अनिताले केही भने?
छैन, केही नै होइन।
मलाई त भन्न बाँकी राख्थिनँ, कति कुरा भन्छ मलाई। मलाई जहाँसम्म लाग्छ त्यही अनिताले केही भनेर तिमी रोएको हुनुपर्छ। सत्य कुरा के हो भन न। तिमी यसरी रोएको देखेपछि मलाई पनि कस्तो छाती चिरिएर आउँछ। मैले पनि गल्ती गरेँ, मलाई पश्चाताप त भएको छ।
टेन्सन नलिनु क्या बुढो।
कसरी टेन्सन नलिनु भन्छौ तिमी? तिम्रो आँखामा आँसु देखेपछि मलाई टेन्सन हुँदैन होला त?
एक त दिनभरि कामको थकाइ, अर्को त यसरी चिन्ता लिएर बसेर हुन्छ त। नगर्नु गल्ती पहिला गरिसक्नुभयो, गल्ती गरेर पश्चाताप मान्नु नै ठुलो कुरा हो। गल्ती भनेको मान्छेबाटै त हुन्छ नि बुढो। पहिला मती बिगारे पनि अहिले किन यस्तो गरेछु भनेर आफूलाई सुधार्नु भएको छ, पश्चाताप मान्नु भएको छ, त्यही त हो नि।
ठुलो गल्ती गरेँ मैले जिन्दगी।
अब त्यो गल्ती सुधारेर सुध्रिँदैन बुढो, के गर्ने।
सकेसम्म सम्हालेर लाने कोसिस गरिरहेको छु, र पनि परिवारमा सकेसम्म कसैका पनि आँखामा आँसु नहुन् भन्ने लाग्छ। के
अनि उता दाइ आउनुभयो कि नै त, आकाश दाइ?
खोइ त आकाश दाई अहिलेसम्म आउनुभएको छैन। त्यो विकास दाई हुनुहुन्छ, अब त्यहाँ अराई खटाई गर्ने विकास दाई र टिकाराम दाई हुनुहुन्छ। त्यही त हो नि, कम्पनीमा पनि अब काम त्यस्तै छ, चापाचाप छ।
त्यहाँ साह्रै गाह्रो भएको भए काम छोडिदिनु न त
काम छोडिहालौँ भने पनि अब यही त हो नि, हाम्रो ठुलो परिवार छ, अब कामका जिम्मेवारी छ, अब जिम्मेवारीबाट भाग्नु पनि भएन, काम पनि सिकिँदैछ, छोडिहाल्न पनि मन छैन। के गर्नु होला?
बुढो। एउटा कुरो सोधौँ,
सोध न, के कुरो?
हाम्रो आकाश दाईलाई कुनै मान्छेले आएर त्यो अनिताको दाई होइन बोयफ्रेन्ड हो भन्यो भने के गर्नुहुन्छ है तपाईँ?
के बोले होला, पाप लाग्छ त्यस्तो। आफ्नो दाइ
पाप त लाग्छ नि, मैले साँच्चैकै भने र कसैले भनिदियो भने चाहिँ के गर्नुहुन्छ क्या तपाईँ?
कसले भन्छ र त्यस्तो? भन्दै भन्दैनन् नि। त्यही पनि अनिताको दाइ नभएर बोयफ्रेन्ड थियो भने यहाँ आएर कम्पनी खोल्थ्यो त।
के भन्नु हुँदो रहेछ भनेर क्या। ल ल, पिर नगर्नु, टेन्सन लिएर अब तपाईँको चाहिँ अनुहार यत्रो भइसक्यो यार, टेन्सन नै मलाई रोयो भन्नुहुन्छ होला।
होइन, अब परिवारमा अब त्यो खालको एक खालको चाहिँ खुसी नदेख्दाखेरि अब कसको मन हाँस्छ र?
कान्छी बुढीले माया गर्दिनँ आजभोलि
त्यसको कुरो नगरौँ।
के हो? पहिला पहिला त उसको कुरा नगरी एकछिन बस्न सक्नुहुन्न थियो। बुढी कान्छी बुढी बिना सास फेर्न नि गाह्रो हुन्छ मलाई भने चाहिँ गर्नुहुन्थ्यो। अब अहिले त कुरै नगर भन्नुहुन्छ त, मै राम्री लाग्न थालेँ कि क्या हो।
मौका पाएपछि ठोकिहाल्छु लक्ष्मीले।
हिँड्नु यहाँ गफाएर बसेर के के काम बितिसक्यो।
यसलाई के भयो हुन्छ फेरि सुतेर बस्छ। कान्छा, ओ कान्छा, के भयो तँलाई, किन सुतिरहेको यति बेरसम्म?
टाउको दुखिरहेछ आमा,
काममा जाँदैनस्?
टाउको दुखिरहेछ, जान्न होला आज।
किन दुखेको त टाउको तँलाई?
खै
के दाजु भाउजूको कोठामा आएर डङरङ्ग सुतेको त तँ चाहिँ?
अनि के हुन्छ त? अनि भाउजूले चाहिँ दाइलाई निकाल्ने बेला मेरो कोठामा आएर सुत्नुहुन्छ, त्यही पनि म दिउँसै सुत्या त नि दाइ कोठामा।
अनि तँ चाहिँ पैसा तिर्न आएको?
त्यस्तो होइन, गाह्रो भएर हो कि।
अनि के हो साँच्ची? बुहारी जाने बेला झगडा गरेर पठाइस् क्या तैँले?
कहाँ झगडा गर्नु म, झगडा नगरिकन गएको, सल्लाहमा गएको।
अनि यतिका दिन भइसक्यो माइत गएको पनि, बिहे गरेको चेली धेरै माइत बसे त राम्रो हुँदैन, कुरा काट्छन् त मान्छेले।
अब के गर्नु, लिन त आइज भनिरहन्छ नि, दिनको 3-4 चोटि फोन गर्छ, आफूले जानै भ्याएको छैन। फेरि उता कम्पनीमा नि काम गर्न थालेको छु, भोलि चाहिँ फुर्सद मिलाएर जानु पर्ला।
त्यो त हो, मैले पनि बुझेको छु, काम त गरेको छस् कि भयो नि। यहाँ पनि म कान्छी भाउजू तातिरहेको छु, भिन्न बस्ने, यहाँ गर्ने त्यहाँ गर्ने भनेर। फेरि पहिला 2-4 दिन यसो के राम्रो भएको थियो, फेरि पहिलाको जस्तो दोहोरीला जस्तो छ यो घरमा। अंशाको लागि मारामार पऱ्यो पहिला पनि, अहिले पनि कान्छी भाउजू बुरुक बुरुक उफ्रेकी छ।
अब भिन्दो बस्यो नि के गर्नु, कुनै ठाउँ न कुनै ठाउँमा त हामीलाई पनि बस्ने ठाउँ त देला नि।
त्यही त, त्यो दिन्छन् कि अब भिन्न हुने बेला त चाहियो नि त, बुहारी त घर आउनु पऱ्यो नि।
ठिक छ, म भोलि जान्छु नि त लिन। होइन आमा?
हुन्छ, भोलि गएर लिएर आएर अब यहाँ 2-4 दिनपछि बाउ पनि आउने कुरा छ, अनि आएर अब अंश अंश त लिन पऱ्यो नि, आफ्नो आफ्नो अंश लिएर त बस्नु पऱ्यो। अनि त्यतिखेर त बुहारी चाहियो घरमा,
आउँछ भन्दा पनि यो घरको मान्छेहरू सबै मिलेर बस्दाखेरि नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। कहिले सुख शान्ति हुँदैन यो घरमा।
बस्न दिनु पऱ्यो नि तेरो कान्छी भाउजूले मिलेर।
भाउजू त्यस्तो हो कि घरको मान्छे नै कुरा नबुझ्ने हो कि, झन् मेरो बुढी आएपछि त कस्तो होला, उसलाई कसैले मन पराउँदैन होला। फेरि
नपराएर हुन्छ? अर्काको घर बिगार्न पाइन्छ र मन पर्दैन भन्दैमा? अरू त सबै ठिकै छन्, अलि बटारिने अनिता त हो, त्यो नि आउँछ बिस्तारै लाइनमा भनेको, खै ल्याउन सकेला त छैन।
फेरि भाउजूले त मलाई माया गर्नुहुन्छ त, त्यति साह्रो केही भने जस्तो त लाग्दैन, भित्रभित्र छुरा रोप्ने हो कि।
तँलाई माया गरेर जस्तो गर्छ नि, अस्ति मलाई झनै कुटिन, आमामा कम त ताचे, त्यसै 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 घर खान खोज्छे।
नानी कहाँ हिँड्ने तिमी? नानी तिमीलाई सन्चो छैन क्या? किन नबोलेको?
सन्चै छ।
किन नबोले त? कहाँ हिँड्ने तिमी?
म तल कम्पनीसम्म जान लागेको। हजुर नि।
म त यसो गाउँतिर घुम्न जान्ला। कम्पनीतिर जाने भए म नि तलतिरै जान्छु नि त, हिँड जाउँ है। ल।
अनि गुड ह्याबिट भने के रे?
राम्रो व्यवहार,
राम्रो व्यवहार। कस्तो व्यवहार? कस्तो व्यवहार
राम्रो
भनेको अर्थ भन्नु?
मतलब कि समयमा आफ्नो काम गर्नु, अरूले भनेको मान्नु,
रिते
हजुर,
कस्तो राम्रोसँग पढाइछ नानीले। हो यसरी त हो त पढ्ने। भाइलाई पनि राम्रोसँग सिकाए। अनि त्यही त म बसेँ है। मम्मी खोइ त
चुलोतिर होला नि त।
छोरी, आजभोलि मम्मीलाई के भएको? त्यो रुँदा रुँदा गरेर आँखा सुन्निया छन्, के भयो भनेर सोध्यो, केही भएको छैन भन्छ। तँलाई केही भनेको छ कि छोरी?
त्यस्तो त केही भन्नुभएको थिएन।
के भएको होला? कसैले केही भने कि केही गरे कि के बुझ्नै सकिएन।
खै मलाई पनि थाहा भएन।
के भन्ने होला त? फकाइ फकाइ सोद्धा नि भन्दिनँ, अब यस्तो भएको भन्दै नि त थाहा हुन्थ्यो। परिवारमा त्यो टेन्सन भएको देखेपछि आफूलाई पनि टेन्सन हुँदो रहेछ क्या छोरी। ल छोरी राम्रोसँग पढ है, भाइलाई पनि सिकाइदे है।
फेरि भन् त गुड ह्याबिट भने के अरे?
राम्रो व्यवहार मतलब कि अरूले भनेको मान्नु, आफ समयमा आफ्नो काम गर्नु। अनि
ल तेरो त दाँत पो भाँचिसकेको छ, कहिले भाँचेको?
भर्खरै खेलाइरहेको भाँच्यो।
अङ्कल, हजुरहरूलाई आज किन यहाँ भेला गराएको भने जुन हिसाबले हाम्रो यो काम हुनुपर्ने थियो त्यो गतिले काम भइरहेको जस्तो मलाई लागिरहेको छैन है। अब दाइले फोन गरेर भन्नुभएको थियो काम के कस्तो चलिरहेको छ भाइ त्यता भनेर मलाई सोधिरहनु भएको थियो। अब मैले भनेको छु कि अब टिका दाई हुनुहुन्छ, अङ्कलहरू सबैजनाले हेरेर गरिरहनु भएको छ। अब मैले खासै अब यताउति भन्ने कुरा भएन, काम भएको छैन भन्ने कुरा पनि भएन। अब एक हप्ता पछाडि दाई आउँदै हुनुहुन्छ होइन। जुन हिसाबले काम हुनुपर्ने त्यो भइरहेको पनि छैन, अनि काम गर्ने मान्छेहरू पनि समयमा आएको जस्तो मलाई लागिरहेको छैन। यो के हो यो?
खोइ गौँथली भाउजू पनि हो, खेत रोप्ने मेला छ अरे, अनि जानु का नि माइततिर गएको छ भन्ने छ। अनि कलौटे टाउको दुख्यो भनेर बिमारी भएको छ भन्नु।
अब उहाँहरूलाई एकचोटि बोलाएर चाहिँ सल्लाह गर्नु पऱ्यो। अब काम गर्ने हो कि नगर्ने हो, गर्ने हो भने कसरी गर्ने, अब टाइममा आएर गर्ने कि नगर्ने, त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई एकचोटि चाहिँ बोलाउनु पर्ला जस्तो छ।
उनीहरूलाई यो अलि लापरवाही देखेर सबैजना एकतालि आउनुहोस्, सरसल्लाह गरौँ भनेर मैले आज खबर गरेको छु।
हजुर।
उनीहरू सायद अब आउने बेला हुन लाग्यो, मैले दिएको टाइम पनि भयो, अब आउँछन् उनीहरू।
ए नमस्ते दिदी, आइपुग्नु भयो?
नमस्कार सर।
ए नमस्कार, बस्नु दिदी, बस्नु।
बस ठिक छ,
के छ, आराम हुनुहुन्छ नि? के छ तपाईँको हालखबर?
अलिकति टाउको दुखेको थियो सर, अनि त्यही भएर अस्ति आउन सकिनँ।
ए त्यही त भन्दै हुनुहुन्छ दाइले, आउनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर आउनु भएन। अनि के छ तपाईँहरूको? अब उता मलाई दाइले जिम्मा दिनुभएको छ, सबै कुराहरू अब मैले दाइलाई भनेको छैन। अब जुन तरिकाले टिका दाइहरूले ह्यान्डल गरिरहनु भएको थियो पहिला, त्यो तरिकाले काम सञ्चालन भइरहेछ भनेर मैले त्यही जवाफ दिइरहेको छु दाइलाई। अब दाइ पनि आउँदै हुनुहुन्छ होइन। त्यो जुन हिसाबले काम हुनुपर्ने हो त्यो हिसाबले काम भइरहेको छैन। त्यसको लागि चाहिँ हामी कसरी अगाडि बढ्ने भनेर एउटा सानो छलफल जस्तो गरौँ भनेर हामी बसिरहेछौँ। अनि दिदी हजुर चाहिँ किन आउनु भएन हिजो?
अब खेती लाउने समय सर, हिजो धान रोप्नु थियो त्यही भएर। नभए त म कहिले पनि बिदामा बस्दिनँ, घरको काम बिहान बेलुका सकेर जानुको पनि आउँछु भन्दै थिइन्, 2-3 दिनमा आउँछिन् होला सायद।
अनि भाइ हजुर चाहिँ किन आउनु भएन हिजो अस्ति? यहाँ त काम गर्ने मान्छेको खाँचो भएर हिजो त कोही पनि हुनुहुन्न थियो यहाँ। अब कस्टमर आउनुभएको थियो, सामान देखाउनलाई पनि कोही पनि हुनुहुन्न, म एक्लै, म के गर्ने के गर्ने। टिका दाइ पनि बिजी हुनुहुन्थ्यो। के थियो तपाईँको त्यस्तो समस्या चाहिँ?
हिजो मलाई अलिक सन्चो थिएन, टाउको पनि दुखिरहेको थियो। फेरि औषधि खाएर आउँछु भनेको झन् बढी दुख्यो, त्यही भएर आउनै सकिनँ। अबदेखि सधैँ रेगुलर आउँछु।
त्यति गाह्रो भयो भन्यो भने नि कम्तीमा म यस्तो भएको छु, म आज आउन पाउँदिनँ भनेर कम्तीमा जानकारी चाहिँ गराउनु पऱ्यो है। अबदेखि गर्दाखेरि चाहिँ त्यो गर्नु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ अब त हजुर आउनु भएन भने अर्को मान्छेलाई हामीले त्यसरी म्यानेज गर्छौँ कि।
यहाँ हामी सबै आफन्त आफन्त छौँ, कोही परै छैनौँ। हिजो सामान टन्नै झरेर लाने मान्छे नै भएन। यसो छुट्टी बस्दा त भनेर बस्दाखेरि राम्रो हुन्थ्यो नि। हिजो सबै नआइदिएको। अबदेखि छुट्टी लिनु पऱ्यो भने होइन, कि विकास सरलाई भन्नु पऱ्यो, कि मलाई भन्नु पऱ्यो, कि अङ्कललाई भन्ने होइन। अनि हामी मिलाएर छुट्टी दिन्छौँ क्या सबैलाई। आफ्नै गाउँको दाजुभाइ भनेर विश्वासले राखेछ, त्यस्तो विश्वास चाहिँ कहिले नतोड्नु।
हुन्छ दाइ, अबदेखि मबाट यस्तो कहिल्यै हुँदैन, म सधैँ काममा आउँछु दाइ।
जय साहब, नानी, यहाँ तपाईँहरू मन लाए आउने मन नलाए नआउने त्यस्तो भयो क्या। हिजो कतिको सामानको डिमान्ड भएको थियो, कति मान्छे आएका थिए, यहाँ लोड गरिदिने मान्छे कोही पनि थिएन। अब म मेरै ठाउँमा बिजी, टिकाजी नै बिजी, त्यस कारणले गर्दा केही पनि हाम्रो सामान सेल भएन। कति घाटा भयो कम्पनीलाई। भोलि महिनापछि तपाईँहरूले तलब दिन पर्यो, अनि त्यो अरू आउने दुईजना पनि उहाँहरू पनि आइदिनु भएन, खबर गर्नुहुन्न। त्यसो गर्दाखेरि अस्ति आकाशले पनि मलाई फोन गरेको थियो, अङ्कल के भइरहेछ, राम्रो छ बाबु भनेर मैले भने। अब ऊ केही समयपछि यहाँ आउँछ, ऊ यहाँ आउँदाखेरि यहाँको हाम्रो चाहिँ प्रगति विवरण उसले हेर्न खोज्दाखेरि राम्रो देखिएन भनेदेखि तपाईँहरूको जागिरमा पनि त आँच आउँछ नि। त्यो कुरो तपाईँले सोधिदिनु पर्यो, नानीले पनि त्यो कुरा बुझिदिनु पर्यो। र जब दुईजना आएका छैनन् नि, आफन्त मान्छे भने काम लगाइएको छ, भोलि गएर गाली गर्न पर्यो, रातो पिरो मुख हुनु पर्यो भने मजा हुन्छ तपाईँहरूलाई? त्यो कुरो बुझिदिनु पर्यो। किनभनेदेखि आफ्नो मान्छेले आफ्नो मेरो कर्तव्य हो भनेर तलब खाएको छु भनेर बुझेर काम गर्न पर्यो। भोलि महिनापछि तलब दिनुपर्छ, त्यतिखेर रातो र पिरो मुख हुँदा त मजा आउँदैन। सामान दिन अर्डर भएर सामान दिन पाइएन भनेदेखि अर्थ रहन्छ? रहँदैन।
यहाँ हामी ती तिनजना बसेका छौँ, के हेऱ्यो भनेर भोलि आकाशले भन्दैन। त्यो कुरो बुझ्नुहोस् है। यहाँ चाहिँ तपाईँहरूलाई जागिर अरूलाई दिन नसकेर तपाईँहरूलाई जागिर दिँदाखेरि कम्पनीमा आएर चाहिँ नि तोडफोडसम्म झनै भयो, अरू छिमेकीले जागिर माग्न आएनन्। त्यो कुरो तपाईँहरूले बुझिदिन पऱ्यो कि हामीलाई आफ्नो मान्छे भनेर हेरेको छ, हामीले हाम्रो भनेर हामीले काम गर्न पर्छ, यो हाम्रो फ्याक्ट्री भनेर तपाईँले सोध्न पर्छ। त्यो भयो भनेदेखि तपाईँहरू हाम्रो सम्बन्ध नङ्ग्रा मासुको हुन्छ, साप पनि मर्दैन, लौरो नै हुँदैन। नानीले पनि त्यो कुरा बुझ्ने, आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्नुहोस्। हाम्रो भन्नु त्यति।
दिदी अब कुरा बुझिहाल्नुभयो, अन्यथा नसोचिदिनु होला होइन। अब यो व्यापारको एउटा जिम्मेवारी लिइसकेपछि मैले त्यो जिम्मेवारी पुरा गरेको मात्रै हो, अन्यथा नसोचिदिनु होला तपाईँहरूले होइन। अब भोलि हामीले जवाफ दिनुपर्छ, त्यो भएको कारणले गर्दाखेरि अबदेखि आइन्दा छुट्टी बस्दाखेरि हजुरहरूले जानकारी दिएर मात्रै छुट्टी बसिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ, हजुरहरूलाई पनि सजिलो हुन्छ। अर्को दिदीहरूलाई पनि हजुरहरूले यसो भनिदिनु होला, दाइलाई पनि यसो भनिदिनु होला है दिदी।
हस् अबदेखि यस्तो हुँदैन।
अब चाहिँ हजुरहरू काममा जानुभयो हुन्छ है, अन्यथा चाहिँ नसोच्नु है त।
हस् सर, हजुर हस् सर, अब यस्तो नै हुँदैन सर।
जानुहोस्।
यो आफ्नो मान्छेलाई काम दिएपछि यस्तै हुन्छ क्या। हामीले जसरी आफ्नो मान्छे भनेर काम दियौँ नि, त्यसरी उनीहरूले यो हाम्रो मान्छे हो, काम हो, राम्रो गर्नुपर्छ भनेर सोध्नुपर्छ। अनि त्यसमा नि टिकाजी, तपाईँले आफ्ना छरछिमेकीलाई काम दिइसकेपछि मेरो पार्टनर छ, हाम्रो बिजनेस बिग्रिन्छ, त्यो कुरो सम्झाउनु पऱ्यो नि तपाईँले। सबै कुरो हामीले भन्दा मजा हुँदैन नि, त्यो कुरो तपाईँले विचार गर्नुहोस् है, सम्झाउनुहोस्।
मैले त भनेको, मैले भनेको टेर्दै टेर्दैन। अब बरु हजुरहरूले भन्दाखेरि अलि उ गर्दैन।
अङ्कल छोडिदिनुहोस्, यस्तै हो, अब ठिकै छ। अब हामीले जे जति सम्झाउनु पर्ने सम्झाइहाल्यौँ, अब गर्नुहुन्छ त्यस्तो। अब हामीले अब पहिला पहिला थाहा हुँदैन, अब गाउँको मान्छे हो, काम हुन्छ, मेलापात गर्नु पऱ्यो, आफ्नो पनि खेतीपाती हेर्नु पऱ्यो, त्यो हुन्छ, सामान्य हो होइन। अब जुन कुरा हामीले गरिरहेछौँ उहाँहरूले बुझ्नुहुन्छ, छोडिदिनु। यसमा अब यो धेरै लम्बा चौडा कुरा गर्नु पर्दैन, अब हामी पनि आफ्नो आफ्नो काममा लागौँ।
जस अहिले हामीले उनीहरूलाई एकताले सल्लाह सुझाव दिएका छौँ, अब के हुन्छ हेरौँ न त है।
हुन्छ हुन्छ है, ठिकै है त।
ल
ए कुरो त्यस्तो पो थियो? घरमा यस्तो यस्तो कुरा हुँदाखेरि किन तिमीले नभनी बसेको मलाई?
मलाई नि कहाँ थाहा थियो त नि मम्मी, नानीले आज बिहान भने कि, अनि यसले अनिताको बुवा आउनुभएकै बेलामा थाहा पाएको रहेछ। त्यही हाम्रो झगडा परेको थियो नि, हामी चारजना बसेर झगडा गरेर मेरो छोरीलाई खाना लाउन दिनँ यस्तो त्यस्तो भनेर भन्नुभएको थियो नि। हो त्यही दिन नानीले सुनेकी रहेछ, उतापट्टि गएर बाउ छोरी बसेर कुरा गरेको सब सुन्ने चाहिँ। अनि त्यहाँबाट म घरमा सबैलाई भनिदिन्छु भने चाहिँ यसले, अनि त्यहाँबाट भनिस् भने मारिदिन्छु भनेर मुख थुनेर अनि आमै मारिदिन्छु, भाइ बहिनी मारिदिन्छु, बाउनी मारिदिन्छु भने अरे। अनि त्यत्रो धम्की दिएको भएर ऊ डराएर नभनिकन बसेछ।
त्यसले त्यत्तिकै मार्न सक्छे? तैँले मनमा राख्ने हो त्यस्तो त्यस्तो कुरा तैँले हामीसँग भन्नु पर्दैन त्यो।
अब भन्ने त हिम्मत गरेको हो नि, अब त्यस्तो सपना देखेपछि त झन् भन्ने हिम्मत सधैँ सबै गयो।
सपनादेखि चाहिँ त कति नराम्रो। अनि उसले भनेको रे, अनि भनेपछि भनिस् भनेर थाहा पाएँ भनेर घरबाट के अरे अनितालाई घरबाट निकालेको सपना देखेपछि, अनि बाउलाई अनिताले आएर बाउलाई मारेको सपना देखेपछि झन् त्यहाँबाट त झन् भन्नुहुन्न भनेर उसले भनिन भने।
होइन त्यो चोथालेको यत्रो आँट, यहाँ लोग्ने छ नि लपक्कै, सौदा छ नि लपक्कै, छोरछोरी पाएर कहाँमा छोरछोरी खेला त हो नि, अनि घरमा ल्याएर मजाले नागोमा राखेर छ त्यो काहीँ नभएको डुकुलुन्ठो जस्तो। किन सानो छोरीले बोली म चाहिँ? हो यही भएर तिमीले तिम्रै कारणले गर्दा पछि परिसक्यौँ। अब हामी हाम्रो परिवारमा नराम्रो घटना घट्न लागिसक्यो। अब यो चोथालेलाई के निकालिहाल्नुपर्छ कि के उपाय त लाउनु पर्छ? सानो छोरी बोल्नु न अझै पनि अहिले गएर म भनिदिन्छु अर्जुनलाई। चुप लाग।
होइन नभन्नु न, म फेरि के गरिदिएँ भने।
कसरी गरिदिन्छ, कसरी आँट आउँदो रहेछ त्यसलाई गर्नै? गरिदिए भनेदेखि के गर्छ यहाँभन्दा अब?
होइन म यसरी आवेशमा आएर भन्नु राम्रो हुँदैन। अब पहिला जे जस्तो भए पनि अहिले सबै कुरा ठिकै भएको छ। अब यसको बाउले थाहा पाउनु भयो भने त के भन्नुहुन्छ होला भन्नु त। एउटा आफ्नो जेठान मानेर, जेठान दाइ भनेर आफूले मानेको मान्छे, सम्मान गरेको मान्छे आज अनिताको केटा हो भन्दाखेरि कस्तो हुन्छ होला भन्नु त तपाईँ आफै। अब हामीले थाहा पाइहाल्यौँ, यो कुरा यत्तिकै राखौँ नभनौँ।
अनि यत्तिकै चाहिँ कति दिन लुकाउने क्या यो कुरो? के भनेर लुकाउने?
घरमा बकाइदा साथ ल्याएर नागो पालेछ, अनि अझ लुकाउँ क्या कुरो? के भन्नु होला रे उहाँले थाहा पाउनुभयो भने? अहिले गएर भनिदिन्छु म अर्जुनलाई।
होइन नभनौँ,
तैँले यत्रो दिनसम्म लुकाउन सकिस्, म त लुकाउन सक्दिनँ। मेरो परिवारमा यो हुन दिन सक्दिनँ म। मलाई यो चोथालेमाथि पहिल्यै शङ्का लागेको थियो क्या। गएर जहाँ त्यसलाई अङ्गलो हालेको मैले देखेँ नि, त्यहाँ हतार गरेर आ होइन दाइ दाइ भनेर ढोगिर्थेँ, मलाई त्यतिखेर धेरै शङ्का लागेको थियो। यत्रो आँट त्यो चोथालेको पख।
होस् मुवा, नभनौँ यो कुरा त। हाम्रो घरमा धेरै पछि यसरी खुसी आएको छ, सबै कुरा मिलेको छ। अब उनीहरूको पहिलाको जे जस्तो सम्बन्ध भए पनि अहिले त दाइ र बहिनीको जस्तै त छ नि। अब घर छोडेर ऊ पनि काहीँ गएकी छैन, काहीँ गएर भेटेका छैनन्। दाइ भनेकी चाहिँ आकाश सरले पनि हामीलाई आफ्नै घरको परिवार जस्तै गर्नुभएको छ। उसले पहिला त्यस्तो नराम्रो व्यवहार गरे पनि अहिले त राम्रो भइरहेछ नि त। अब यो कुरालाई यत्तिकै बन्द गरेर राखौँ, नभनौँ।
तिम्रो आकाश सरले त किन राम्रो गरे थाहा छ? उसलाई मनमा राखेको महारानी आफ्नो अगाडि मजाले देख्न पाएपछि त त्यहाँ छल गर्नको लागि हामीलाई नमस्कार बहिनी भान्जा भान्जी भनेर नाटक गरिरहेछ। उसले केही स्वार्थ लुट्नको लागि त्यो गरिरहेछ। अनि त्यो म अब थाहा पाएपछि म चुप लाएर बस्दिउँ, त्यसलाई म ज्वाइँ भनौँ छँदाको नागोलाई। यो हुन सक्दै सक्दैन लक्ष्मी, तिमी जे भन, अह यो हुन दिन्न म यो परिवारमा। यो कुरा भोलि बाउले थाहा पायो भने के भन्छन्, यो समाजले थाहा पायो भने के भन्छ, भोलि कसको मुखमा आएर थुक्छन्? सबै कुरा छोप्ने त तिमी हौ, तिम्रै मुखमा थुकिदिन्छन्। बुझ्या होला नि यो कुरो त।
संसारभरिको नराम्रो काम जति हाम्रै घरको मान्छेले गर्दा रहेछन् भन्ने जस्तो हुन्छ मम्मी। पहिला देवरको कारणले पनि त्यस्तो भएको छ। एकचोटि मुख देखाइ नसक्नु भयो, दुनियाँ घरको मान्छेले दुनियाँ थरी कुरा गरे। त्यसपछि यो घरमा के मात्रै भएको छैन भन्नु त। अब बल्ल राम्रो भएको छ, अब भइगयो नि त। अब छोराछोरी त्यत्रो बच्चा जन्मिसकेको मान्छेले त्यही केटा भनेर त जाँदिनँ होला नि त। अब अहिले त्यो कुरा हामीले घरमा खोल्यौँ भने यो घरमा बसी टिक्नु हुँदैन। त्योभन्दा भन्दै नभनौँ, बरु हामी एकान्तमा राखेर अनितालाई नै सम्झाउँ।
त्यो फुत्त गयो भने त राम्रै हुन्छ, बरु जाओस्। के भन्छन् नि, कुच्चाले बढार्न पर्ने धुलो हावाले उडायो भन्छ नि, हो त्यस्तै हुन्छ। यति गइन र अस्ति कति मुख छाडी मलाई, त्यसै गरेर यहाँ ऊ बनेर त्यो के भन्छ नि राक्षसको जस्तो व्यवहार गरेर अनि हामीमाथि चलखेल गरेर बसी भने के हुन्छ यो घरमा? पहिला देवरको कुरा किन निकाल्यौ तिमीले? देवरलाई त सबैले त्यहाँ षड्यन्त्र रचेका रहेछन्। उसले त मेरो छोराले त मेरो लागि गरेको थियो, अनि त्यसले कसको लागि गरी यहाँ आएर अहिले? तिम्रो लागि गर्यो भने तिमी त लपक्कै उसँग मिलेका छौ। भगवान् तिमीले राम्रो गरेछौ त्यसलाई छोरी जन्म दिएर, छोरो चाहिँ जन्म दिएको भए झन् यो घरमा यति नराम्रो हुन्थ्यो। ठिक्क गर्नुपर्छ भगवान्, धन्य छ हजुरलाई। छोरो पाउनुले होइन अर्जुनले पाइछ होइन त, अहिले राम्रो भयो नि त, त्यसो भए ठिक्क गरेछौ।
अब के गर्ने त, भनिदिने सबैलाई।
भनिदिने त हो त, यस्तो अपराध पनि घरमा लुकाएर राख्छन् भनेको।
अलि पछि पछि भनौँ न, अहिले त नभनौँ न,
पछि पछि किन राम्रो हुन्छ र?
आफै थाहा पाउँछन् कि है मम्मी?
यत्रो घरको मान्छेहरू उहाँकै कम्पनीमा काम गरिरहेछन्। अब यस्तो राम्रो सम्बन्ध थियो, कसरी भन्ने होला?
कम्पनीमा उसले किन काम दिएको? लटी केही पाउन केही गुमाउनु पर्छ भनेर यहाँ परिवारलाई लगेर जागिर लगाइदिएको नि भयो। लगेर अन्त महारानी उहाँ गएर बस्न नि पाएकी छिन्, सँगै मुख हेरेर थुतुन हेरेर बस्न नि पाएका छन्। छोरीहरू त नोकरी छँदैछस्। यो घरमा त कुन दिन राक्षसको व्यवहार गर्न निस्किछ यो, कुन दिन भित्र पस्न आयो होला, कुन दिन लिएर आयो होला अलक्षिणेले। अलक्षिणे छ नि एउटा घोप्टेलाई छोरो चाहिएको, गजब भयो।
यो त नउखाला, यो लट्टेको साग रहेछ।
हो है, म पनि के गर्नु, यसो कहिले काहीँ खानु हुन्छ नि।
ल नट्टी भयो, यो झार झार उखाला। ए सुन न, यसमा पानी म आउन्जेललाई एकचोटि मात्रै लगायो हुन्छ है। यहाँ चाहिँ यता यता खन्नु पर्दैन, बिच मात्रै खना अनि लगाइदेऊ ल, अलिक टाढा टाढा लगाऊ।
हुन्छ हुन्छ।
यता त गर्न पनि पर्दैन नि। यसमा के लगाउनु?
साग लगाइदिउँ, अलिकति साग लगाइदिउँ छ, यदि यसमा टमाटर लगाइदियो, यसमा साग लगाइदिए नि हुन्छ।
टमाटरको बिरुवा पनि छ भने होइन? ल
अनि टमाटर टिपेर देऊ कसैलाई, लक्ष्मीहरूलाई चाहियो कसैले भने तिमी पनि लैजाऊ। अनि
कति रुपियाँ किलोमा बेच्ने हो है?
चलेको भएको जति छ त्यति दिन्छ नि, बढी लिउँ भनेर भएन। अनि म त एक दुई हप्ता बस्छु भनेको फेरि तिमी सक्दिनँ होला है,
होइन बस्नु बस्नु आमै, हेरेर मेरो मलाई पर्दा चाहिँ यत्रो गर्नुभयो अनि तपाईँलाई पर्दा चाहिँ नगरेर हुन्छ होइन?
कि तिमी जान्छौ?
होइन म जाँदिनँ। अस्ति भर्खर गएर आएको, कति जानु, सबै गाउँले नि कति जान्छ, यो जानुको त माइत आउँछ भने खुरुखुरु वाक्क लाग्ने।
कारखानामा त कुरा भइसक्यो, तिम्रो खालि माइत जाँदै रहेछन् भनेर
त्यही भने अब त काम पनि छोड्नु भएन नि, फेरि त्यहाँबाट छोड्यो भने गाह्रो हुन्छ। अब भाइको पनि केही भर छैन, आउँदैन नि त आउनै छोडिगए,
आइहाल्नुहुन्छ नि। अब तिमी तिजमा जाउला नि त, काम साम नि सबै भ्याउँला, अनि साग मुला नि रोपौँला त्यति बेला।
भइहाल्छ नि।
हाँसो। ओहो भाउजूहरू
ए
के गरेर बस्नु भएको?
ए यतै टनेलमा काम गर्यो बस्यो नि बाबु।
आइज त बस।
ए बस्नु त तपाईँ
कति राम्रो टनेल बनाउनु भएको रहेछ, गोलभेडा पनि मजाले फलाउनु भएको रहेछ। होइन ए गौँथली भाउजू, तपाईँहरू कति जाँगरिलो हो कि उता जागिर पनि गर्न भ्याएको छ। ओए हाम्रो पनि यस्तै टनेल बनाउने हो, बुझिस् नि।
बाबु पछाडि हुनुभयो खै अलिकति वर्ष त
अनि सुन त ल्याएर, ओए सुन न, तेरो दाइलाई आइज भनेको आएन, दाइलाई गएर पनि यस्तै गर्ने हो भन्।
यहाँ बस यहाँ।
यहाँ खुरखुर बसेर हेर्न यहाँ।
अनि दाइ पनि के कुरा गरे, हाम्रो गौँथली भाउजूको उहाँ त्यत्तिकै बन्छ त्यत्रो ढलान घर, दाइ उहाँ विदेशमा कमाउने, फेरि भाउजू उता अफिस पनि भ्याएको छ, यता गोलबेडा खेती सेती हेर्नु न उहाँ के के भएको भएको भाउजू।
भाउजूले काम गर्यो भनेर फुर्क्याएको नि हजुरहरूले।
होइन नि भाउजू, भएकै कुरा अरे अब मैले होइन त दाइ, तपाईँ देख्नु भएन यत्रो के हो
अब यो
अनि भरे त दाईहरूको पनि टनेलो बनाउनु भयो भने होइन?
बनाउने भनेर यिनीहरूलाई देखाउनु ल्या, मैले पनि अब राम्रोसँग गर्छु। ऊ यस्तै गोलभेडा फलाएर मजाले निकै नै आम्दानी गर्नुपर्छ, बजारमा लगेर बेच्ने पनि गर्ने हो।
यो सबै सपना मात्रै हो दाइ। अब एउटा भएको भाउजू पनि पहिला गइहाल्नु भयो, मेरो पनि फेरि एउटा बुढी उता माइतमा गएर यसो यतातिर घरतिर काम गराए भए त हुन्थ्यो नि, माइतमा गएर थचारी रहेछ।
तैँले राम्रोसित के गर्न सकिनस् कि क्या हो? त्यही भएर माइत गएर बसिछिन्। खुरुक्क बिहाएर ल्याएको 2-4 दिनमा त माइत पठाइ लिएर आएर यसो कदा के हुन्छ?
अब कस्तो केही गर्न सकिनस् क्या हो भन्नुहुन्छ। अब माइत गएको मान्छेलाई के त्यसको खुट्टामा मैले सधैँ अब सिक्री लाएर बस्नु भएन, जान्छु भने गएँ
अनि आउन जान्दैनन् क्या माइत गएपछि?
अब लिन जानुपर्छ दाइ।
गएको छैन लिन जाने हो, खुरुक्क आइज भने फोन गरेर बोला हो कि
कति लिनु?
अनि यहाँ कत्रो लामखुट्टे हो कि झिँगा पड्काइदिउँ
नै भाउजू भन्नु त। नपड्का भइहाल्छ।
बाबुहरूको ठट्टा गर्ने बानी चाहिँ फेरि
के को ठट्टा पनि भएको कुरा गरे हेर्नुहोस् त कति रस लाग्दो
त्यही त साँच्चै त बुहारी गएको पनि धेरै भइसक्यो नि है।
भयो नि।
निकै भइसक्यो नि। मलाई त उतैबाट उतै अन्त अन्त गएको हो कि जस्तो लाग्न थालिसक्यो।
ल ल दाइ पनि फेरि आफ्नो जस्तै हुन्छ भनेर हुँदैन मेरो, मलाई त फोन गरिरहन्छ दिनको 3 चोटि।
त्यो त ठिक्क त जसले पनि पार्छ नि होइन भाउजू?
ठुलीले धोका दिएको अनि त्यही सम्झिरहनु भएको छ।
अनि दाइको फोन आउँछ कि आउँदैन त?
आउँछ,
तपाईँहरूलाई पैसाले कहिल्यै नपुग्दो रहेछ।
पैसाले कसले पुग्छ र बाबु?
दाइ ल हेर्नु त, गऱ्यो भने के हुँदैन रहेछ।
भएन, अलिक टिपा न है, पाकेको पाकेको पुग्छ होला। ठुला टिपा हान्छ।
अनि भाउजू अहिले हामी लाग्छौँ, तपाईँहरू टमाटर यसो टिप्दै हुनुहुँदो रहेछ, अलिकति छ भने हाम्रो घरतिर पनि पठाइदिनु होइन?
ए हस् हस् बाबु हस्।
लक्ष्मी के भएको यो? म त कहाँ गइछिन् भनेर खोज्दै हिँडेको, यहाँ आएर एक्लै टोला रोएर बसेको छ। के भयो तिमीलाई?
लक्ष्मी, किन यसरी एकान्तमा बस्यौ तिमी? के भयो भन त?
के नि भएन दिदी, त्यत्तिकै मलाई खालि सन्चो भएको थिएन अनि त्यही भएर।
यसरी कुरा नलुकाउ के, सबै थाहा भइसक्यो मलाई। हेर लक्ष्मी, आफ्नो कुरा मनमै राख्यो भने आफूले पनि थेग्न सकिँदैन, हो कि होइन? मुवा
न ऊ भन्छ न मलाई नै भन्न दिन्छ, खालि रोएर यो मान्छे के भयो। हजुर त खानासाना केही खाएको नि छैन, खालि झोक्राउने रुने।
हिम्मत गरेर भनिदिउँ क्या सबैलाई, मुवा भन्नु लक्ष्मीलाई नि।
मैले भने त हो नि लक्ष्मीले टेर्नु पर्दैन, तिमी नभन्ने भए म भन्छु भनेर मैले भनिरहेको छ क्या यिनलाई।
होइन, म त्यसरी भन्न मिल्दैन। हामीले आफ्नो बारेमा मात्रै सोचेर हुन्छ भन्नु त। अब जे जस्तो भए पनि, उसको बानी व्यवहार नराम्रो भए पनि ऊ पनि हाम्रै घरको एउटा सदस्य हो। अब उसको मात्रै सिङ्गल ज्यान होइन, त्यस्तो बालखा नानी छे। अब उसले पहिला गल्ती गरे भन्दैमा अहिले हामीले सबैलाई भनिदिउँ भने यो घरमा के हुन्छ होला भन्नु त। आवेशमा आएर यस्तो कुरो भनेको भन्दा नभनेकै जाति।
कति महान छेउ है लक्ष्मी, तर घरको सदस्य हो भन्दैमा सदस्य जसरी बस्नुपर्छ नि त, हो कि होइन मुवा? ऊ चाहिँ मोज मस्तीमा भित्रभित्र यस्तो कुरा नि लुकाएर बस्छ नि त। भनौँ कि भनौँ।
मैले भनौँ भने त हो नि, यो लुकाउने कुरा छ त यिनले भनेको कसरी मान्नु क्या मैले? यो लुकाउने छपाउने खाले कुरा छ त यो। तिमी भनिदिनु भने म भन्छु के,
होइन मम्मी, नभन्ने। गौँथली दिदी, अब जति नराम्रो हुनु त पहिल्यै भइसक्यो। अब उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड जे भए पनि दाजु बहिनीको जस्तो नाता छ। अब एकअर्कालाई त्यति धेरै माया गर्छन्। अब आकाश दाई पनि त्यस्तो नराम्रो त हुनुहुन्न नि त नि। मलाई पनि आफ्नै बहिनी जस्तो गर्नुभएछ। अब भान्जा भान्जीलाई भान्जा भान्जी जस्तै गर्नुभएको थियो। अब पहिला थियो होला उनीहरूको के के थियो होला, तर जे जस्तो भए पनि मलाई लाग्छ हाम्रो घरमा आएकोदेखिबाट उहाँहरूले कहिले पनि हाम्रो बारेमा नराम्रो सोच्नु भएको छैन। अहिले अब यो कुरा मैले बुढालाई भन्यो भने उसलाई कति रिस उठ्छ होला भन्नु त। फेरि हाम्रो घरको मान्छेले कसैले काम पाएको थिएन। अब त्यही कम्पनीमा सबैजनाले जागिर खाएको छ। अब यति राम्रो हुँदाहुँदै जान जाने उहाँलाई अनेक थरी भन्न थाल्यो भने कति नराम्रो हुन्छ भन्नु त। मान्छेलाई सुध्रिने मौका पनि दिनुपर्छ क्या। अब त्यत्रो बालखा छोरी छोडेर आकाश सरसँग पहिल्यै त जाँदिनँ होली नि। नभन्दै राम्रो हुन्छ गौँथली दिदी, यो कुरा कसैलाई पनि नभनौँ।
पहिला जाओस् नजाओस् त्यो मलाई मतलब भन, त भन कि नभन म त भनिदिन्छु, अर्जुनलाई भन्छु र बाउलाई पनि भनिदिन्छु म। होइन कति चाहिँ लुकाउने यो घरमा कुरा?
ल लक्ष्मी, त्यो ऐन त काहीँ नभएकी छ, भित्रभित्रै जाल बुनेर के नै रचिसकी के थाहा होइन मुवा?
त्यसले हाम्रो छोरो मार्न भनेर आएको रहेछ नि त, त्यसले साँच्चीकै पनि मार्न सक्दैन त्यसले। अनि भोलि केही गर्यो भने के हुन्छ? त्यसको जिम्मेवारी को तिमी हुन्छौ? रङ्ग न ढङ्ग कुरा गरेर हुँदैन हुँदैन जे कुरामा पनि हुँदैन हुँदैन भन्दो रहेछ नि यिनले चाहिँ जतिखेर नि।
जे पनि सहेर बसेर तिमीलाई हेपेको हो क्या सबैले।
यिनलाई के थाहा, यिनको टाउकोमा टेकेको थाहै छैन। बिरालो जस्तो भएर सानो भएर निस्केर बाघ जस्तो भएको थाहा छैन यिनलाई।
मलाई थाहा छ मम्मी, सबै कुरा थाहा छ। त्यो कसरी आएकी थिए, हाम्रो घरमा कसरी बसी, मलाई कस्तो व्यवहार गर्छ, सबै थाहा छ मलाई। हेर्नु, म एकजनालाई नराम्रो भए पनि घरमा सबैजनालाई राम्रै भएको छ। अब पहिला त्यत्रो छोरा चाहियो छोरा चाहियो भनेर दिनरात छोराको लागि अर्की श्रीमती ल्याउँछु भन्ने मेरो बुढा सुध्रेर त्यति राम्रो हुनुभएको छ। अहिले उहाँकै कम्पनीमा जागिर खाएर देवर बाबु त्यत्तिकै, उहाँ त्यत्तिकै, सबै मान्छे खुसी भएको छन्।
हो हो, हुन त राम्रो भएको छ, तर पनि यो भित्री रहस्य त थाहा छैन नि त होइन मुवा? थाहा नभएर पो यो राम्रो भइरहेको हो नि त।
होइन भोलि यो समाजले गाउँले थाहा पायो भने चाहिँ के भन्छौ क्या तिमी? के भनेर टार्छौ? यसो गरेर होइन होस् होस् म सहन्छु भनेर हुन्छ? त्यसको कम्पनीमा काम नगर्दैन हामीले भातै खाएको थियो त, साह्रो र गिलोमा त फरक हो। भोकै त हिँडेको थिएन मलाई त। कुरा गर्छिन् यिनीले, यिनले गरेकै चित्त बुझ्न छोड्यो क्या मैले कुरा त अझ फेरि।
होइन, गाउँलेको मुखबाट सुन्नुभन्दा घरबाटै भन्दै हुन्छ क्या, यस्तो कुरा नसहनु मम्मी।
मैले यिनले भनेको मान्दा मान्दा यो ठाउँमा आएको मात्र हो, त्यसको मुख सुख च्यातेर चुइँ चुइँ भुतालिदिन्थेँ मैले अस्ति नै। मसँग सँगसँगै अम्लो यस्तो ठडेर बाँच्ची, बोल्न खान दिन्न। अनि के भनौँ भने नभन्नु मम्मी हुन्थ्यो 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 भन्छ, यसले बोल्न दिन्न।
मुख त तपाईँलाई मात्रै होइन मम्मी, मलाई पनि च्यात्न मन लागेको थियो। मलाई पनि पिर लाग्छ। तपाईँको त बुहारी मात्रै हो, मेरो त झन् सौता। मलाई कति पीडा हुन्थ्यो होला तपाईँले सोच्न सक्नुहुन्न। म बिहानै झगडा, बेलुकै झगडा, जतिखेर नि उसकै कारणले म कहिले पनि हाँसेर हिँडेको छैन।
अनि त्यही पनि सरै बस्छौ अहिले पनि यत्रो कुरा सुन्दा पनि।
सानो बच्चा छ अरे, बच्चाको मुख हेर्नुपर्छ अरे, उसको भविष्य हेरिदिनुपर्छ अरे। अनि ऊ मन लागि गएर लन्ठन लन्ठन घुमेर हिँडेकी छ बाहिर, हामीलाई हाम्रो अगाडि दाई नमस्कार छ, उनीहरूको भित्रभित्र अर्कै काम छ। अनि त्यस्तो पनि हुन्छ हुँदैन? म त भनिदिन्छु अर्जुनलाई। आमामा
पहिला जे जस्तो भए पनि अहिले त्यस्तो छैन मम्मी, मलाई विश्वास लाग्छ त्यो सरको। अब उहाँहरू कहिले चाहिँ हाम्रो घरमा बस्नु भएको छ र? 2-4 दिन आएर बस्नु भएको हो। यहाँ आएर बस्दा पनि उहाँहरूले कहिले पनि नराम्रो व्यवहार गर्नु भएन। अब त्यस्तो त धेरै मान्छेको हुन्छ नि, बिहे हुनु भन्दा पहिला उनीहरूलाई माया गरेको थियो होला, उसलाई बिहे गर्छु भनेको थियो होला। अब अहिले त यहाँ आइकन त्यत्रो छोरी नै 1 वर्षको हुन लागिसक्दाखेरि पनि अनि अब त्यस्तो सोचेर हुन्छ त? भइगयो नि त। ऊ अब आएको छन् यहीँ हाम्रै गाउँमा आएर त्यत्रो कम्पनी खोलेका छन्।
तिमी नकराउ के, जति बेला नि तिमी कुरा मिलाउन मात्रै खोज्छौ। म त हिँडी, मलाई त सन्चो पनि छैन। तपाईँले चुप लागेर नबस्नु के, सासूबारी सल्लाह गर्नु, त्यसपछि केही न केही गर्नुपर्छ के, भण्डाफोर चाहिँ गर्नुपर्छ, यसरी बसेर चाहिँ हुँदैन।
यिनले मलाई बोल्न दिनु पर्यो नि, मेरै आँखाले झ्याप्प अँगालो हालेको देखेको। है मैले कसलाई अँगालो हालेको भन्दा होइन मेरो दाई भनेर नमस्कार मम्मी पनि भनिदिनु पर्यो त्यसले पनि, मैले देखेको। होइन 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 यो कुरा होइन भनेर यिनले ढाक छोप गर्न कहीँ ठाउँ राखेकी छैनन्। अनि मैले के चुप लगाएर बसेको हो त? मलाई बोल्न नदिएपछि मैले के गर्नु त?
पछि बेजेत हुनुभन्दा चाहिँ अहिले खुर्कन भने हुन्छ।
गल्ती त मान्छेबाट हुन्छ नि गौँथली दिदी। अब हामीले त थाहा पाएको हो नि त, अरू कसैले त थाहा पाएन, किन भन्नु पर्यो? बिन्ती छ गौँथली दिदी, कसैलाई पनि नभनिदिनु यो कुरा।
ए नकराउ तिमी,
होस्, म जति दुःख परे नि बरु मै सहन्छु, जेसुकै होस् नभनिदिनु। भोलि गाउँमा यो कुरा हल्ला भयो भने हामी त यहाँ
ल ठिक छ, तै चुप मै चुप भएर बस ल, तर भोलि गाउँलेले थाहा पायो भने नि।
गाउँले कसरी थाहा पाउँछन्? हामीले भने थाहा पाउने होइन र? बरु उसलाई बरु अन्तालाई नै सम्झौँ हामी, यो कुरा कसैलाई पनि नभनौँ। मम्मीले हजुरलाई भनिहाल्नुपर्छ। हुन त हजुर त्यस्तो मान्छे हुनुहुन्न, तर पनि नभनिदिनु गौँथली दिदी, यो यत्तिकै होस् बरु।
चुप लागा तिमी, एक कान दुई कान मैदान भन्छन् हो कि होइन गौँथली?
हो
म त भनिदिन्छु, म आजै भन्छु अर्जुनलाई। ए अझै पनि नभन नभन भनेर त्यस्तो अपराधीलाई घरमा छिपाएर राख्छन् कसैले? भोलि गाउँभरिका समाज बटुलेर हाम्रो आँगनमा आएर बैठक बसेर हामीलाई मुखभरि थुकेको राम्रो हुन्छ?
त्यही त, यत्रो जेल नथाहा पाउने भनेर छक पर्लान् गाउँलेले थाहा पायो भने त। तिनीहरूको चल्ती गाएर केही मात्रै देख्यो भने, हजुरले अँगालो हालेको जस्तै अरूले देख्यो भने के हुन्छ ल भन्नु त?
यी छोप्छिन् कुरा। होइन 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 दाजु हो भनेर ढोग्न जान्छन् यिनीले। यो कुरा त म त मान्दै मान्दिनँ, मान्दै मान्दिनँ, म त भन्ने हो, सबैलाई भन्छु, म भन्छु
मान्नै हुँदैन। ल म जान्छु है।
एकछिनको रिसले केही पनि हुँदैन। हेर्नु गौँथली दिदी, तपाईँले यसो भनेर नभन्नु, हामी चारजना बसेर मिला भइहाल्यो नि यो कुरा। अब ऊ पनि हाम्रै घरको मान्छे हो क्यारे, त्यस्तो पहिला त्यति नराम्रो काम गर्ने मान्छे अहिले त्यति सुध्रेर आफूलाई त्यसरी सम्हालिरहेको मान्छेलाई झन् हामीले यस्तो कुरो भनिदियो भने के हुन्छ भन्नु त?
ल लक्ष्मी, त्यो मेरो बुढीको बोयफ्रेन्ड हो, सँगै बसेको छ, कम्पनी पनि त्यही हो भनेर सहेर बस्नु होला त अर्जुन बाबुले, त्यो चाहिँ सम्झ न।
त्यही भएर त नभन्नु भने।
भन्छु भन्छु, म त भन्ने हो। त्यस्तो अपराधीलाई म घरमा राख्न सक्दिनँ। ए त्यसले आज त्यो अपराध गर्ने, भोलि अरू मान्छे ल्याएर मेरो छोरै मारिदिन लाउली, अनि त्यो सबै कुरा सहेर बस्ने, घर बिग्रिन्छ भनेर घरमा आगै लाउली।
मार्ने भए त पहिल्यै मारिहाल्थ्यो नि, अब त उसलाई पनि त माया लाग्छ नि आफ्नो छोरछोरीको बाउ
पहिले त्यो आकाश सरको केही साथ सपोर्ट थिएन, उसलाई अस्तै थिएन त, अहिले उसले त साथ सपोर्ट पाएकी छ नि त। कम्पनीमा हामीलाई कसो गर्छ आम्माम। अस्ति त्यहाँ टिके सरले एउटा चिसो ल्याएर राखेको मात्रै थियो, मेरो सम्पत्ति भनेर टपक्क टिपेर लगी, त्यस्ती छ त्यो
अनि त्यहाँ केही रहस्य छैन?
छ के। ल उहाँ म त जान्छु है, सन्चै छैन। ल ज्वरो आएर कस्तो गाह्रो भएको छ, सम्झ्यौ है लक्ष्मी बेलैमा होस पुर्याउने।
के ज्वरो आएको हो क्या लक्ष्मी? हिँड घरमा गएर सल्लाह गरौँ।
हो क्या लक्ष्मी? तपाईँले चाहिँ किन भन्न पर्यो त गाउँभरिको मान्छेहरूलाई चाहिँ?
गाउँभरिको होइन, म सारा संसारलाई भन्दै हिँड्छु, भन्नु परेन भने त्यस्तो कुरा नि लुकाउने कुरा हो त भनेको। घरमा आफ्नो लोग्ने हुँदा हुँदै बाहिर त्यसरी नाठो राख्छ भनेदेखि अनि त्यसलाई पनि मैले राम्रो मान्छे भन्छु होला त?
अब बिहे गरिसकेपछि अहिले पछि ल्याएर राखियो त, अब पहिले माया प्रेम छ भन्ने थाहा पाएको त हो नि, बाँकी त अरू त के कहाँ गसिर त घर आएछ त त्यो। त्यही कुराले गर्दाखेरि न अब भोलि अब कति हराउँदैन। म त भन्दिनँ, तपाईँ भने भन्नु, कसैलाई पनि भन्दिनँ म त।
म त भन्छु, म भन्छु, म अर्जुनलाई नै भन्छु, बाउलाई नै भन्छु, सबैलाई, कान्छालाई नै भन्छु, सबैलाई भन्छु।
मातेर आउनुभएछ तपाईँ, के गर्नुभएको?
अब
तैँले जागिर दिनुहोस् अनि रक्सी नखाए के हात।
जागिर त अर्को कम्पनी खोलेपछि दिन्छु भनिरहेको छु त।
कहिले खोल्छस् तैँले कम्पनी?
अब खोलिन्छ नि बिस्तारै,
जहिले तेरो नाटक म बुद्धि। तैँले कहाँ कम्पनी खोल्ने, कुन अफिस खोल्ने, त्यो मलाई सरकारको विषय भएन। मलाई जागिर दिन्छस् दिनुहोस्, अहिले भर्खर यहाँ फाइनल गर, फाइनल।
मान्छे त यहाँ प्याक भइसक्यो। अनि
एकजनाले हाल्न आफ्नो काकालाई हाल्न सक्दैन तैँले। जहिले किचकिच जहिले किचकिच, तँलाई जहिले झगडा गर्नुपर्छ म। रिस नउठा।
धेरै हल्ला नगर्नु न, अनि विकास सरले सुन्नुहुन्छ यहाँ।
को विकास, को विकास, को विकास?
एट काका त
चिन्दिनँ म विकास सिकास।
होइन के हो टिका दाइ, के को हल्ला हो यहाँ आज?
खोइ यहाँ काका मातेर आउनुभएछ।
सर
नमस्कार।
मलाई जागिर चाहियो सर।
कस्तो ढाड दुख्यो बुढी, ढाड थिच्दैन। आइया
ए ढाड थिएन लम्पट परेको कतिन, जहिले दुख्छ ढाड,
दुख्छ त अनि के गर्नु, काम त्यस्तै छ अहिले, गरौँ काम छ कम्पनीमा।
कतिन नाटक, जहिले ढाड दुख्यो भने चाहिँ कान्छी बुढीको अगाडि गएर भने नि हुन्छ नि है यस्तो कुरा त।
फेरि त्यो कान्छी बुढी फोन गरेछ, बरु गर्न मन लागेन भने नगर्नु।
उसले त्यही
के कान्छी बुढी कान्छी बुढी,
उसलाई नि त्यही भन्नुहुन्छ तपाईँले, यस्तै हुन्छ दुई स्वास्नीको पोइ खै कुना पछि रोइ कि के भन्थ्यो नि, त्यस्तै हो। दुई दुईवटा शिरमाथि हुनेको ढाड ढाड थिचिदिने खोइ हो।
त्योभन्दा कम त के भएको छ र मेरो? सुत्न भाइसँग गएर सुत्नु परेछ।
फोन आयो त, कसको हो यो?
कसको आयो? कुन दशारीले गर्यो अहिले यहाँ
दोस्री होइन बुवाको फोन आयो, फोन उठाउँछु।
बुवाको?
हेलो हजुर,